जहाँ अधिकार मात्र खोजिन्छ, कर्तव्यको कुरा ओझेलमा पर्छ, त्यहाँ कुनै किसिमको उन्नति प्रगति हुन सक्दैन। कर्तव्य र अधिकार एक आपसमा जोडिएका छन्। ती दुई सँगसँगै गाँसिनुपर्ने विषय हुन्। एकको मात्र उपस्थितिले दुवै अपुरो बन्न पुग्छन्। नमस्ते, म सेल्भिना बज्राचार्य। स्वागत छ हेल्थ एन्ड वेलनेसमा। प्लास्टिक रिसाइकल आजको विषय। प्लास्टिक रिसाइक्लिङले स्वस्थ र व्यवस्थित वातावरण निर्माण गर्न मद्दत पुर्याउनुका साथै यसले सामाजिक र आर्थिक दृष्टिकोणले पनि फाइदा पुर्याएको छ। प्लास्टिकलाई व्यवस्थापन गर्न सकिएन भने यसले वातावरण दूषित बनाउँदछ, जसले गर्दा थुप्रै प्रकारका समस्याहरू आउन सक्छ। आज तपाईहरूलाई प्लास्टिक रिसाइकल के हो, यो कसरी र किन गरिन्छ भन्ने विषयमा जानकारी दिनेछौँ।
प्लास्टिक रिसाइक्लिङ भनेको जुन एउटा चाहिँ प्लास्टिक स्क्रैप्सहरू जुन हाम्रो उत्पादन हुन्छ, त्यसबाट रिसाइक्लिङ गरेर त्यसलाई फेरि हामीले प्रोसेसिङ गरेर एउटा फिनिस प्रडक्टको रूपमा बनाउनलाई चाहिँ प्लास्टिक रिसाइक्लिङ भनिन्छ। प्लास्टिकका विभिन्न प्रकारका प्लास्टिक हुन्छन्, त्यसमा high density, low density, PP, यो यस्ता विभिन्न प्रकारका प्लास्टिकहरू चाहिँ रिसाइकल गरेर एउटा फिनिस प्रडक्ट उत्पादन गर्न सकिन्छ। प्लास्टिक रिसाइकल गर्ने मुख्य कारण के छ भने प्लास्टिक हाम्रो काठमाडौँमा मात्र 5 लाख केजी प्रतिदिन प्लास्टिक चाहिँ हाम्रो स्क्रैप निस्किन्छ। प्लास्टिक रिसाइकल्सको बेनिफिट्स के हो भने यो फेरि एउटा फिनिस प्रडक्टमा चाहिँ यसको रूपान्तर हुन्छ। फिनिस प्रडक्ट फेरि हामीले चाहिँ कस्टमरलाई चाहिँ पुर्याइन्छ। त्यसले गर्दाखेरि डम्पिङ साइट्सहरूमा चाहिँ प्लास्टिकको चाहिँ एकत्रित गर्ने चाहिँ यसबाट हामी चाहिँ एउटा बचिन्छौँ र सिटीलाई पनि हामीले चाहिँ सरसफा राख्न सक्छौँ। त्यसैले गरेर प्लस यसलाई चाहिँ स्वास्थ्यले पनि अलिकता हानिकारकबाट बचाउन सकिन्छ। प्लास्टिकहरू धेरै प्रकारका हुन्छन्, त्यसमा चाहिँ दुई थरका हामीले चाहिँ डिभिजन गर्छौँ। एउटा चाहिँ रिसाइकल हुने, जसमा अलरेडी रिसाइक्लिङ भनेर लेखेको हुन्छ। एउटा चाहिँ युज नहुने, जस्तो हाम्रो जो झोलाहरू जुन हुन्छ त्यो चाहिँ युज हुँदैन र अब high density, low density, PP, PET यिनीहरू चाहिँ हामीले रिसाइकल गरेर फेरि हामीले चाहिँ सफा एउटा राम्रो उत्पादन गर्न सक्छौँ त्यसबाट। प्लास्टिक रिसाइक्लिङ को विदेशबाट प्रारम्भ भएको यो, त्यसको आजदेखि हजुरको चाहिँ 30 वर्ष अगाडि नै यो प्रारम्भ भएको। हाम्रो देशमा अहिले 10 वर्ष, विगत 10 वर्षदेखि यो अलिकता प्रोसेस उद्योगहरू स्थापना भएको छ। त्योभन्दा पहिला यहाँ नेपालमा चाहिँ कम उद्योगहरू हुन्थ्यो प्रोसेसिङको। रिसाइक्लिङ फ्याक्ट्रीहरू धेरै स्थापना भइसक्यो। यसको आवश्यकता देखिएकोले अहिले प्रत्येक वर्ल्डमा, विश्वमा नै प्राथमिकता भएकोले यो रिसाइक्लिङ गर्नको लागि उद्योगहरूलाई प्राथमिकता दिएकोले यसको चाहिँ उचित मूल्याङ्कन देखिन्छ। प्लास्टिक रिसाइक्लिङ गएपछि हामीलाई चाहिँ तिनवटा कुरा यसमा के छ भने हजुरको सबभन्दा प्राथमिकता कि स्क्रैपहरू हामीले चाहिँ व्यवस्थापन गर्न पाइयो, त्यसकोबाट हामीले एउटा फिनिस प्रडक्ट उत्पादन गर्न सकियो। त्यो फिनिस प्रडक्ट हामीले चाहिँ ग्राहकहरूलाई पुऱ्यायो भने एउटा उद्योग, देशको उद्योग चाहिँ एउटा राम्रोसँग सञ्चालनमा हुन सकियो। धेरै कामदारहरू पनि यसमा उद्योगमा चाहिँ उनीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा जागिर पनि पायो। त्यसले राजस्वमा पनि धेरै नै टेवा पुऱ्याउँछ, फाइदा पुऱ्याउँछ। अनि मेन कुरा यसको रिसाइक्लिङको के छ भने वातावरणलाई चाहिँ सफा राख्ने, क्लिन इन्भाइरोमेन्ट, जुन आजकल ग्रिन इन्भाइरोमेन्ट भन्छ नि, त्यो स्क्रैपहरूलाई चाहिँ बाटोमा आउनै नदिने, फ्याल्नै नदिने, डम्पिङ हुनै नदिने, त्यसको उचित मूल्याङ्कन गरेर त्यसको रिसाइक्लिङ प्रोसेस राम्रो उद्योगहरू स्थापना गरेर जतिसुकै हुन्छ त्यसलाई चाहिँ हामीले विस्थापित गर्ने र फिनिस प्रडक्ट ल्याएर त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्ने, स्क्रैपलाई मिनिमाइज गर्ने, यो चाहिँ प्लास्टिक रिसाइक्लिङको मेन उद्देश्य हुन्छ। र यसले गरेर तिन चारवटा जुन प्रत्यक्ष फाइदा हुन्छ, विदेशबाट र मेटेरियल्सको पैठारी हुन कम हुन्छ, उद्योगको स्थापना हुन्छ, कामदारहरूलाई प्रत्यक्ष रूपमा काम पाउँछ र यसको चाहिँ हजुरको चाहिँ डम्पिङहरूको यसको फोहोरहरू व्यवस्थापन राम्रो हुन्छ र एउटा क्वालिटी प्रडक्ट ग्राहकलाई चाहिँ पाउँछ। यति नै यसको मूल्य एउटा फाइदा हो। प्लास्टिक रिसाइक्लिङ गरेर राम्रो एउटा पाइप उत्पादन गर्नको लागि फर्स्ट प्रोसेसमा प्लास्टिक सबै रिसाइकल प्लास्टिकहरू चाहिँ स्क्रैपहरू चाहिँ बोराहरूमा चाहिँ प्याकिङ गरेर हुन्छ। यसबाट बोराहरू चाहिँ खोलेर अनि कामदारहरूले चाहिँ सर्टिङ गरिन्छ।
प्लास्टिकलाई छानिन्छ। काम लाग्ने प्लास्टिकलाई चाहिँ छानेर राम्रो प्लास्टिकहरूलाई चाहिँ फिर्ता चाहिँ बोरामा प्याक गरेर उनीहरूले चाहिँ अर्को स्टेपको लागि पठाउँछन् कामदारहरूले। अनि नकाम लाग्ने चाहिँ राखेर फेरि चाहिँ फिर्ता गरिन्छ। यो प्रथम स्टेज हो। अब हामी सेकेन्ड स्टेजतिर आएका छौँ। फर्स्ट स्टेजबाट केलाएको प्लास्टिकहरूलाई यहाँबाट सानो साना टुक्रामा हाम्रो दिदीबहिनीले सानो साना टुक्रा पारिन्छन्। अब हामी थर्ड स्टेज, रिसाइक्लिङको थर्ड स्टेजमा पुगेका छौँ। यहाँ हामीले केलाएको प्लास्टिक र सानो साना टुक्रा गरेको प्लास्टिकलाई मसिनबाट ग्राइन्डिङ गरेर सानो सानो टुक्रामा परिवर्तन गर्न गरेका छौँ। अब हामी रिसाइक्लिङको फोर्थ स्टेजमा छौँ। यहाँ ग्राइन्डिङ गरेको सानो सानो प्लास्टिकको टुक्रालाई सरफ पानीले वासिङ गरिन्छ, जसको माटोहरू चाहिँ हटाइन्छ। यसबाट वासिङ गरेपछि सर्फ पानीले, सफा पानीले फेरि यसलाई चाहिँ वासिङ गरिन्छ। अब हामी रिसाइकलको फिफ्थ स्टेजमा छौँ। यहाँ हामी वासिङ गरेको, सफा गरेको प्लास्टिकलाई हामी यहाँ चाहिँ ड्राइङ गर्छौँ, पानी चाहिँ सुकाउँछौँ। यसलाई सुकाउन अनिवार्य हुन्छ। यो ड्राइङ मसिन भन्छ। यसमा चाहिँ हामी प्लास्टिकलाई चाहिँ ड्राइङ गरिन्छ। अब हामी फिनिस प्रोडक्सनमा आइरहेछौँ। यहाँ चाहिँ त्यो प्लास्टिक आर्टिकल्सहरू, सुकेको प्लास्टिक स्क्र्यापहरू मिक्सरमा हामी यहाँ ल्याउँछौँ। मिक्सरमा चाहिँ हामीले चाहिँ तिन चार विभिन्न प्रकारका प्लास्टिकहरू, मास्टर ब्याचहरू मिश्रित गरेर मिक्सर मसिनले चाहिँ सबैलाई मिक्स गरेर त्यसको पछि हामी पाइप उत्पादन गर्ने प्लास्टिक ग्रेन्युल्स, प्लास्टिक दानाको उत्पादन गर्छौँ। यहाँबाट हामी प्लास्टिक स्क्र्यापलाई चाहिँ मिक्सिङ गर्छौँ। मिक्सिङ गरेपछि यही तातो प्लास्टिकको स्क्र्यापलाई हामी यसमा खनाउँछौँ। यो मसिनमा, ग्रानुल्स बनाउने मसिनमा, दाना बनाउने मसिनमा यहाँ हामी खनाएर यो मसिनले त्यो प्लास्टिक स्क्र्यापलाई चाहिँ हिटमा, यो हिटर्सहरूले त्यसलाई चाहिँ पग्लाइदिन्छ। त्यो पग्लेको चाहिँ प्लास्टिक यहाँबाट निष्कासन भएपछि यो पानी हामीले यो रिसाइकल पानी, चिसो पानीले यो प्लास्टिक, पग्लेको प्लास्टिकलाई चाहिँ कडा पारिदिन्छ, फर्म रूपान्तर गरिदिन्छ। ग्रानुल्स बनाउनलाई चाहिँ पानीले चाहिँ उहाँलाई चाहिँ कडा रूप चाहिँ दिन्छ। यो प्लास्टिकको दाना ग्रानुल्स जनरली इम्पोर्ट हुन्छ, पहिला इम्पोर्ट हुन्थ्यो हाम्रो देशमा विदेशबाट। अहिले हाम्रो यो पहिलो प्रथम फ्याक्ट्री हो जसले चाहिँ स्वदेशमै स्क्र्यापबाट प्लास्टिक ग्रानुल, प्लास्टिक दाना पाइप बनाउनको लागि हामीले आफै उत्पादन गरेका छौँ। प्लास्टिकको दाना, प्लास्टिक ग्रानुल्सको उत्पादन गरिसकेपछि अब हामी यहाँ यो एक्सट्रुडर मसिनबाट फाइनली एउटा हाई डेन्सिटी पोलिथिन पाइपको उत्पादन गर्छौँ। यो एक्सट्रुडर मसिनले प्लास्टिक दानालाई चाहिँ हिटबाट पगालेर यहाँ उसको हेडबाट चाहिँ पाइप निक्लेर साइजरबाट उसको सेपमा हामीले चाहिँ सेपमाबाट निक्लिन्छ र यो चिसो पानीले त्यो प्लास्टिकलाई चाहिँ चिसो पारेर हार्ड कडा रूपमा रूपान्तर गरेर फिनिस प्रडक्ट यो पाइपलाई चाहिँ यहाँबाट निष्कासन हुन्छ। यो टेकअप मसिन हो। यो टेकअप मसिनले प्लास्टिक पाइपलाई रेगुलर सेपमा, रेगुलर स्पिडमा उसको काम तान्ने काम हो। यसले चाहिँ रेगुलर तानिराखेको हुन्छ। यो उत्पादन एउटा प्रोसेस हो। हाई डेन्सिटी प्लास्टिक पाइप उत्पादन गर्नेको यो एउटा कम्प्लिट प्रोसेस हो। यहाँबाट फिनिस पाइप टेकअपले निकालेपछि हाम्रो दिदीले उसलाई चाहिँ एउटा कम्प्लिट प्याकिङ गर्नको लागि रोल बनाउँछ। टेकअपबाट पोलिथिन पाइपको फाइनल प्रोडक्सन आइसकेपछि हाम्रो दिदीबहिनीहरूले चाहिँ रोलमा यसलाई चाहिँ घुमाएर रोलमा चाहिँ प्याकिङ गर्नुहुन्छ। बजारमा ग्राहकलाई पठाउन अगाडि यस्तो फाइनली रोल गरिन्छ। रोल गरिसकेपछि प्लास्टिकको फिताले यसलाई चाहिँ टाइट गरेर एउटा फिनिस्ड सेलको लागि, बिक्रीको लागि फिनिस प्रडक्टको रूपमा हामीले चाहिँ उत्पादन गर्छौँ। प्लास्टिकका जुन फोहोर मैलाहरू जुन हाम्रो घरबाट निष्कासन हुन्छ, त्यो काम नलाग्ने कुहिएको प्लास्टिकको फोहोर मैलाहरू नगरपालिकाले एकत्रित गरेर आफ्नो डम्पिङ साइटहरूमा फ्यालेर, जसको कारण पुरा वातावरण दूषित हुन जान्छ र गइरहेको छ, त्यसलाई चाहिँ हामीले हाम्रो उद्योगले त्यो प्लास्टिकको फोहोर मैलालाई प्रशोधन गरी हामीले प्लास्टिक पाइप एउटा फिनिस प्रडक्टको रूपमा हाई डेन्सिटी प्लास्टिक पाइपका निर्माण गर्छौँ। त्यो फिनिस प्रडक्टको चाहिँ निर्माण गरिसकेपछि हामीले ग्राहकमा पठाइन्छ, बिक्री वितरण गरिन्छ। त्यो रिसाइकल गरेर त्यो प्लास्टिकको कुहिएको प्लास्टिकहरूको सबै रिसाइकल गरेर एउटा स्वच्छ सफा हाई डेन्सिटी पाइपको निर्माण गरिन्छ। त्यसपछि यो उद्योगले एउटा वुमन इम्पावरिङको लागि चाहिँ प्रोत्साहन गर्नको लागि हामीले सबै महिला कामदारको रूपमा हामीले महिलाहरू राखेको छौँ।
जसले गर्दा उनीहरूको जीविका चलाउनलाई पनि हामीले प्रत्यक्ष रूपमा एउटा सेवा पुर्याइरहेको छौँ।
प्लास्टिक रिसाइक्लिङले धेरै समस्याबाट जोगाउन सक्छ। हामीले दिनहुँ जस्तो प्लास्टिकको प्रयोग गर्छौँ। यसको सकारात्मक तथा नकारात्मक दुवै पक्ष छन् र व्यवस्थापन उचित नहुँदा नकारात्मक पक्ष धेरै देखिने गर्छ। यदि स्वच्छ वातावरण र स्वास्थ्य शरीर चाहने हो भने प्लास्टिकको प्रयोग सकेसम्म कम गर्दा नै उचित हुन्छ। त्यसैले प्रयोग गरिएको प्लास्टिकलाई रिसाइकल गर्दा वातावरणमा नकारात्मक असर पार्नबाट बचाउँदछ। यस्तै जानकारीमूलक विषयहरू लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।